के हो, सर्पको अन्डा हो क्या? डायमन्ड हो, डायमन्ड, हिरा।
यता त निकालेको।
वाह। Hello guys, welcome back to my YouTube channel M4 vlog. फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहे मेरो नयाँ भ्लगमा चाहिँ। अनि आज फेरि त्यही हो, हाम्रो फिसिङ हुनेवाला छ। सो गाइस, तपाईहरुले देख्न सक्नुहुन्छ मैले जुन चाहिँ पछाडिपट्टि थम्बनेलमा राखिसकेको छु। सो गाइस, तपाईहरुले देख्न सक्नुहुन्छ है। आज चाहिँ विशेष हाम्रो यो यस पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो झरना। यो झरना चाहिँ फ्याङड्याङ झरना भन्छ हाम्रो गाउँको। यसको फेदैमा चाहिँ आज हामी चाहिँ फिसिङ गर्नेवाला छौँ है। गाइजहरू पछाडि साथीहरू टोलीहरू आइसकेको छ है। अनि पछाडि माछा मार्नु चाहिँ सुरुवात गरिसकेको छ है। अनि यही हो, यहाँ माथिदेखि पानी फर्काएको छ है। यहाँ पनि रेडी गरेको छ है। यहाँ माथि मार्दैछ कुनै कुनै साथीहरूले। अनि यहाँ पनि फर्काएको अवस्था देखिन्छ। ओहो, यस्तो भिड छ है यहाँ चाहिँ गाइस, लड्ने सम्भावना पनि छ यहाँ चाहिँ। यहाँ तल पनि हो कि जस्तो लाग्यो, तर यहाँ माथि चाहिँ टौलिरहेको छ है। हेरौँ है। ल साथीहरू, देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ पुरै पानी फर्काउने काम भइराखेको छ है। अनि भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ है। आम्मामामा, यस्तो दामी छ। यसलाई चाहिँ यो झरना चाहिँ फ्याङड्याङ झरना हो। मैले अगाडिको भ्लगमा भिडियोमा पनि हालेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही पनि आज चाहिँ यस्तो झरनाको फेदमा यस्तो रमाइलो तरिकाले है पुरा माछा चाहिँ मार्ने काम गरिरहेको छ साथीहरू यहाँ। ल साथीहरू, यो झरनाको भ्यू देख्न सक्नुहुन्छ है, यस्तो छ, यस्तो रमाइलो छ है, एकदमै रमणीय ठाउँ दृश्य। ल साथीहरू, यहाँ माथि चाहिँ एकजना बाजे घाँस काट्दै रहेछ, देख्न सक्नुहुन्छ। यहाँ घाँस वरिपरि, यो खोला वरिपरि चाहिँ टन्नै घाँसहरू पाइन्छ है। भ्यू यस्तो छ। भ्यू। ल साथीहरू, हाम्रो माछा मार्ने कार्यक्रम चाहिँ सुरु भइसकेको अवस्था छ है। मौसम चाहिँ आज यस्तो छ है, पानी थोरै थोरै परिराखेको छ है। अब आज चाहिँ अरू दिनभन्दा चाहिँ आज पानी अलिक पर्ने सम्भावना छ, पानी नि पर्न थालिसकेको छ है। अनि बिजोग होला जस्तो छ आज चाहिँ, हेर्दै जाउँ है त। पानी चाहिँ पर्न थालिसक्यो। अनि यो माथि हाम्रो यहाँ चाहिँ भिरमौरीहरू पनि पाइन्छ है यो भित्तामा। अनि यो खोला भयो, यो साइडमा खोला यस्तो दामी दुईटा पहाडको बिचबाट झारेको छ है, पानी झरिरहेछ। अनि यतापट्टि पनि एउटा यो कालो देख्न सक्नुहुन्छ, यो मौरी, भिरमौरीको गुड हो यो चाहिँ। यस्तो छ गाइज, भिडियोलाई एकदमै नछुटाइकन हेर्नुहोला है त। अनि भिडियोलाई हेरेर मजा लिन सक्नुहुन्छ तपाईँहरूले। यता पो समाउनु थालेछ त माछा त।
बच्चाहरूलाई
ओहो, ल ठुलो समायो नि अहिले,
कालो कालो रहेछ माछा यो।
हेरिदिउँ त ल।
कुरीदेखि निस्केकै छैन यो।
खै।
लामो हातले गरियो। यो कुरीको नि।
ओहो,
कालो न कालो यो कुरीदेखि यो चालेकै छैन झन्।
माछा त यहाँ कुरीमा छ।
जुकाले यत्रो खुन आइन्जेल हानिसकेको छैन यार, खाइरह्यो। जुकाले यसरी खाइदिइरहेछ यार। आम्मामामा, के हो? दुई ठाउँ खायो यार जुकाले। ल माछा चाहिँ यहाँ धमाधम निकाल्दैछन् है साथीहरूले। यो मेन कुरी चाहिँ यहाँ जस्तो छ। यो ढडियामा चाहिँ पुरा पर्ने रहेछ क्या माछा। ओहो हो, ठुल्ठुलो माछा तान्दैछ त। लु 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 ओहो, ओ दुईटा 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 भाँडा भाँडा यहाँ ल्याउने बेला भएछ भाँडा। एकैचोटि दुईटा यार। ओहो लु, पन्जा लाएर चाहिँ समाउँछ क्या मजाले, छ्याप छ्याप। कति मारेछ ए, टन्नै निकालिसकेछ त आज त। माछा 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 पर्यो पर्यो पर्यो, यहाँ परिगएछ ढडियामा। साह्रो ठुल्ठुलो परेछ नि त त्यो। त्यो फिस ट्यार त फालिदेऊ, फाल्दिनु नि त्यो त,
होइन,
कुहेर सक्छ त भरे।
यही त।
पानी चाहिँ एकदमै परिरहेको अवस्था अहिले है, सिमसिम सिमसिम पानी परिरहेछ। तैपनि टोलीहरूले छोडेको छैन माछा मार्न चाहिँ। भ्यू पनि यस्तो दामी देखिन्छ है यहाँ खोला झरना, यस्तो दामी ठाउँमा चाहिँ आज फिसिङ भइराखेको छ। एकैछिनमा आज यत्रो अनि समायो यस्तो सानो खोप्चातिर।
तल कति थियो माछा? तल कति ल्यायो तल
तल्लोमा त थाहै भएन,
पक्रेछ
पक्रिसक्यो नि
यति धेरै भइसक्यो त। गाईको ठुलो माछा है।
त। भ्याक्स भ्याक्स छैन त,
यसको हात त छैन त, यसको
एउटा हातै छैन रहेछ त।
एउटै छैन रहेछ हौ, औँलै छैन यसको।
चुडेको कि यो भर्खर चुटेको हो, भर्खर चुडेको रहेछ।
चुट्टिएको क्या हो? होइन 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 होइन, भर्खर चुट्टिएको होइन,
एउटा हात बिनाको पहा।
यसको त हातै छैन त, हातै छैन। यसको औँला चाहिँ।
पानी पर्यो, पानी परिरहेछ यस्तो, माछा चाहिँ समाइरहेछ फेरि। आज पानीले चाहिँ अलिक काम नदिला जस्तो छ यार। रजेश हमाल फेरि मछली।
यहाँ सोसो एक पानी।
पानी परिराखेको अवस्था छ, तैपनि माछा मार्नु चाहिँ छोडेको छैन साथीहरूले। यो यताबाट निकालिरहेछ
माछा
माछा।
तानेको तानेको।
परैदेखि चाहिँ भिडियो गर्न सकिनँ गाइस है।
ए अर्को पनि।
यहाँ ल ठिक छ, पानी परेको कारण यहाँ यस्तो सेफ भएर बसिरहेको छु म। फेरि अर्को नि, ल ल ल, ओ ढुङ्गाले चेप्यो मान्छे। पानी परिरहेछ तर साथीहरूले चाहिँ पानी सानी नभनी माछा मार्ने काम चाहिँ गरिराखेको छ है। प्लास्टिक ओढेर सेफ्टीहरू पुरै व्यवस्थित तरिकाले चाहिँ आएको छ आउनु चाहिँ। तैपनि अलिक पानी झारीमा काम गर्नु अलिक गाह्रै पर्छ, मुस्किलै हुन्छ। तैपनि माछा अहिलेसम्म यति समय सक्यो। एकचोटि देखाउ त यता माथि, सबैभन्दा ठुलो। ओहो नाइस,
हेर्नुहोस् गाइस, माछा यी दुईटा।
एकैपटक। हो खतरा खतरा,
आयो आयो माछा 2 किलोको।
2 किलोको माछा। माछा मार्न सजिलो छैन है गाइस, यस्तो दुःख छ, दुःख। यो दुःखलाई चाहिँ बुझिदिनु पर्यो साथीहरूले पनि अलि है। सो भिडियोलाई चाहिँ हेरेर सेयर गरेर चाहिँ साथ दिनु होला, माया गरिदिनु होला है त।
कस्तो यहाँ माथि आयो आयो।
गाछहरू पानी पर्यो क्या, छाता ओढ्नु मिल्दैन, छाता ओढेर मात्रै पानी भएको
के हो यार,
एकैचोटि निकालेको
पा के पा हो यो?
हो, एउटै हातले छ्याप्पै यसरी मन पायो यो।
कुन पा हो यो? मन पा चाहिँ होइन, पायाले चाहिँ हो, पायाले पहा।
पायाले रहेछ यहाँ
एउटाले छैन रहेछ, अर्को एउटा 100 रुपियाँको भइगयो क्या।
कबङ।
चुच्काने भाइले चाहिँ यहाँ समाएछ माछा र पाहाको त अनि कालै भन्छ हौ, कालै।
खै सुरुमा भेटेको पा होइन यहाँभित्र।
मरेको छैन। पाहा चाहिँ अझ धेर मरेछ नि त अनि माछाभन्दा।
कतिवटा? 5वटा।
साला मै लग्छु यो।
माछिली माछिली
डबल सक्सेस।
समाएको समाएकै फालेको फालेकै छ।
निकाल्यो निकाल्यो भाइ, निकाल्यो माछा।
ए दुईटा दुईटा बुढा र बुढी रहेछ।
दुईटा।
उयो रातो भाइले निकाल्छ माछा। अब
ओइ यसरी हो नि त माछा त। यो चाहिँ भाँचिहाल्नु पर्ने रहेछ। तान्यो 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 लु माछा। राते भाइ किलार है किलार। यो चाहिँ
फाल्यो भाइ फाल्यो। धेर सानो भयो माछा यहाँ त।
बाल्टी अनि भर्नु आँट्यो त यहाँ माछाले त अनि टन्नै। ओ त्यहाँ त्यहाँ आयो, त्यहाँ ऊ माछा हौ। फिस्टेयर त टन्नै निक्लिरहेछ माछा, जे होस्। फाल्यो फाल्यो माछाको चाहिँ
माछा आयो माछा।
काल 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 काल।
धेरै माछा निस्किसक्यो यहाँदेखि।
फालेको फालेकै छ यार माछा है, कन्टिन्यू आइरहेछ माछा चाहिँ।
अस्ति एरा उठ्दैन फिल्म जस्तो पनि निस्किन्छ ठुलो 3 घन्टा बेगारी कि रिट्राई गर्ने।
माछा तानेको तानेकै छ, बाल्टी भर्न आँटिसकेछ आज चाहिँ। आमामामा
ल यो खोपबाट धेरै माछा निस्किसक्यो।
कति निस्क्यो भनेर अहिले देखाउँछु है म साथीहरू। यो बाल्टीमा चाहिँ यो खोजबाट
कस्तो सानो माछा यिनीहरू। अनि माथिदेखि पनि पानी सिम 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 परिरहेको छ। झर्नामा दिँदैन।
त्यही त ठिक हुन्छ।
ए यत्रो यति धेरै माछा, अघि त एउटा त डबल थियो त माछा।
को खाउँछ
1500को त नआउने रहेछ। यता देखाऊ भाइ, यता ल्याऊ, घर पठाइदिउँ भनेको।
हाम्रो सिपाही भएछ ऊ नै, उसले मात्रै माछा निकाल्नु थियो। एउटै कोबाट 25वटा 30वटा निकाल्नु भएको यही हो।
यता यता
अलि नजिक आऊ।
पहिलो जान्छ हौ त।
होइन।
यो हल्लियो जान्छ। सानो सानो सबै तानेको भए ताने।
अब नखेलाउ भाइ माछा
ल यहाँ ढडियामा परेको माछा कति परेछ?
भुइँमा घोप्टाउनु, भुइँमा भुइँमा भुइँमा।
ए आइसकेको पाइपबाट गएछ त हौ।
ढडियामा माछा कति मरेछ?
तानिहाल्छ माछा कमाउनु
तान्छ माछा।
लानेमा दिइहाल्छु यहाँ सस्तो मस्तोमा खाडीमा डायमन्ड।
के हो, सर्पको अन्डा हो क्या?
डायमन्ड हो, डायमन्ड, हिरा, यसलाई हिरा भन्छ। वरतिर गयो भने 15-16 करोड भन्छ, तिमीहरूलाई यहाँ 5 लाखमा दिइहाल्छु। लाने हो?
छेपारो गु भेटाएछ कि डायमन्ड भन्छ। सिधा हो सिधा हो। एकछिनै खान्छ, एकछिनै।
ल साथीहरू, पानी परे पनि माछा मार्नु चाहिँ कन्टिन्यू दिइराखेको छ हाम्रो साथीहरूले है। अघि चाहिँ पुरै पानी परिरहेको थियो, बाहिर निस्किन नसक्ने भएको थियो। अहिले चाहिँ अलिक पानी रोकेको अवस्था छ। मौसम अहिले पुरै पानी पर्ने खालको छ है। तर लगभग यहाँदेखि चाहिँ माछा निकालिसकेको छ। अब चाहिँ नेक्स्ट पुरीबाट निकाल्नेछ माछा। यहाँको चाहिँ सकियो, अघि मैले देखाइसकेको छु त्यो बाल्टीमा है। माछा चाहिँ त्यति नै होला सायद, अब भए पनि सानो सानो मसिनोहरू छ होला। अब यो माथि माथि बाँकी नै छ मार्न। ल साथीहरू, यहाँ तलदेखि चाहिँ माछा मारेर पनि यहाँ हाम्रो भाइले ल्याइसकेको छ। यति चाहिँ मरेछ है। कति केजी जति छ? दुना
2.5 छ नि।
2.5 केजी जति चाहिँ मरिसकेको रहेछ है माछा। अबको नेक्स्ट माछा मार्ने लोकेसन एरिया चाहिँ यहाँ माथिबाट यता पानी फर्काउने वालामा छन् होइन साथीहरूको। रेडी भइसकेको छ है। अलि मौसमले चाहिँ अझ अलिक धोका दिएको पनि देख्न सकिन्छ, किनभने पानी परिरहेको छ। घाम लागेको भए त अलिक यति अब काम गर्नु चाहिँ कठिनै नहुन्थ्यो।
अब चाहिँ यो पल्लोपट्टि पानी चाहिँ माथि यो ठुलो छाँगाको फेददेखि उतापट्टि फर्काउनु पर्ने देखिन्छ है, त्यहाँदेखि फर्काउनु आँटेको छ। अनि माछा चाहिँ यहाँ यही एरियामा मार्नेवालामा रहेछ है। पानी चाहिँ माथिदेखि फर्काउनु पर्ने रहेछ। ल गाइसहरू हेर्दै जानु होला भिडियोलाई, एकदमै नछुटाइकन हेरेर साथ दिनु होला, माया गरिदिनु होला। माछा समाउनु चाहिँ स्टार्टिङ भइसकेको रहेछ यहाँ फेरि अर्को दामा चाहिँ है साथीहरू।
ल माथि गाङ्गट लानुपर्छ।
ए यता दिदी पनि आउनु भएछ अहिले चाहिँ माछा समाउनु। ल ल ल ल ल ल यहाँ यस्तो ओहो यता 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 हट।
कत्रो माछा यो त।
लेख्या नै समय छ, भर्खर इन्ट्री हुँदैछ कोही कोहीको। हो त्यहाँदेखि होस् न होस् न होस्, सङ्ग राख्दै सङ्ग होइन तल गयो थुक्क।
होइन किन फ्याँक्यो माया मारिने।
बाल्टीमा हाल्ने हाली हेरेको।
यहाँ पो आयो त क्या।
अब बगाएर ल्याउँछ क्या माछा, सब पानीले बगाएर ल्याउँछ।
अझ एक बाल्टी त बनाउनु पर्छ।
यो बाँच्दैन बाँच्दैन,
ए त्यहाँ त खराक्कै गइसकेको रहेछ त माथि।
यो छ नि यो
पानी मिलाउ त,
पानी अलिक तान्नुपर्छ।
यो मिलाउने बेला भइसकेछ नि।
समा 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 थुप्रो उम्केर आइसक्यो।
माथि त भन्नु लाउनुपर्छ, कहीँ जानु होला।
माछा त अब उँभो पनि जान्छ त।
निकाल्यो। ढडियामा कति परेछ त माछा? ओहो अरे बाफ्रे बाफ्रे बाफ्रे, ल ठिक छ, खतरा परेछ नि त्यहाँ, खनाइदियो अहिले।
गरेको होला नि।
ओहो
किन यो परेको?
सबै परेको।
गङ्गाटा गयो माथि कता?
फिस्टियर चाहिँ यहाँ हाल्दैछ।
फेरि आयो, हातै लाग्दैन त।
आयो है आयो।
घोङ्गी त यहीँ चाहिन्थ्यो।
यहीँ त चाहिन्छ नि।
यो परेछ नि।
त्यहाँ त खान्छ हुन्छ
त्यसो त हो नि, माछा अर्को यिनीहरू पनि ठुलै हो नि। भ्यागुती ए पाखाको अन्डा यहाँ हेर। अनि
बाँकी माछा हो
पाखा नि हो, पाखाको माछा। ए पाखाको माछा अरे, पाखाको अन्डा
पाखाको माछा होइन त।
यसलाई चाहिँ तराईतिर पाउनेलाई हिले माछा भन्छ। खप्तै खानु मुङ्ग्रिकको बच्चा हौ।
यहाँ चाहिँ के भन्छ, हिले माछाको बच्चा रहेछ नि।
गङ्गा त कहाँ गयो? यहाँ हिँड्दै थियो त।
वाह, अझै पनि यति चाहिँ माछा भेला भइसकेछ।
ए
ओए तिन चारजनाले माछा समाउँदा कत्रो निकाल्दो रहेछ।
हो आइदिएको भाइ।
ओ
गाडी डुङ्गा भएको।
कानबाट एकचोटि, कानबाट तुर्लुङ्ग।
कहाँ
भालेर त
खोइ बाल्टी,
कानबाट।
बाल्टी खै बाल्टी।
यही रहेछ नि त अनि।
सिनियर यहाँको यो दाको।
खोइ बाल्टी,
बाल्टी तल रहेछ भाइ, म पुऱ्याइदिइराख्छु।
त्यो पनि फाल्दै त ल। आफै आउँछ त्यहाँदेखि माछा।
यसलाई राख्नु कोट्याउनै पर्ने रहेछ।
समय समय फेरि फेरि।
पस्यो खोङ्गामा।
ओ
त्यो माछा ठुलै हो, यतिको त माछा, यतिको माछा ठुलै हो।
ठुलै हो नि।
यहाँ भएको यति मात्रै हो। यो खोलामा माछा ठुलोहरू यति मात्रै रहेछ। बढेकै छैन भने 2 वर्षमा कति बढ्छ र?
पहा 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 पहा
पसार न क्यामै मर्ने गरी।
छिरी गएको छ है खोङ्गीभित्र। ल साथीहरू, अहिले चाहिँ फेरि अर्को नेक्स्ट दामा चाहिँ माछा मार्ने काम भइराखेको छ है, देख्न सक्नुहुन्छ। पानी चाहिँ परिरहेछ, त्यही पनि पानी परे पनि माछा चाहिँ मारेको मारेकै छ। यस्तो कष्ट गरेर माछा चाहिँ मारिरहेछ है, देख्न सक्नुहुन्छ। म चाहिँ पानी पऱ्यो भनेर छाता ओढेर बसिरहेको छु यो साइडमा। के छ है, झन् झन् ठुलो पर्न थाल्यो,
भाइले प्लास्टिक दिएको।
टिन ओढ्ने अवस्था आइसक्यो यहाँ पानी परेर। पानी यस्तो परिरहेछ अनि पानी बढी गयो नि अब त,
वर्षा लागेको वर्षा लागेको जस्तो पो।
अब चाहिँ सक्दैन है माछा मार्न। ए आज फाइनल यति नै होला जस्तो छ माछा। ल है साथीहरू, आज चाहिँ यति मात्रै माछा हुने भयो है। उइ पानी परिरहेछ एकदमै, यस्तो पानीमा नि मार्न चाहिँ छोडेको छैन तैपनि, तर अब सक्दैन होला सायद। पानी परेर म चाहिँ यस्तो उडिरहेको छु माथि। अब टोलीहरू लाग्यो, हामी चाहिँ लाग्यो, अनि यहाँ केही साथीहरू चाहिँ मार्दैछ। ल साथीहरू, आजलाई चाहिँ यति नै हुनेछ भ्लग है। अनि पानी पुरै परिराखेको छ, पानी परेको कारण अब घरतिर फर्किसकेको छु म चाहिँ। अनि कुनै साथीहरू हिँडिसकेको छ, कुनै चाहिँ मार्दैछ, तैपनि अब सकिँदैन जस्तो लाग्यो है। अनि भ्लग चाहिँ यति नै हुनेछ आजको लागि भ्लग चाहिँ है साथीहरू। भ्लग कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक फलो गरिदिनु होला है, माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, अवश्य भेट्नेछौँ नेक्स्ट भिडियोमा भन्दै आजको लागि चाहिँ यति नै है त साथीहरू।